मसँग थियो, तपाईँलाई मैले देखाएँ हैन। अब यसमा के देखिन्छ भन्दा यसको नाम छ बिउ विश्लेषण प्रतिवेदन। बिउको विश्लेषण गर्ने, बिउको अवस्था के छ भनेर तपाईँलाई उहाँले पठाइदिन्छ। यसको आधारमा तपाईँ त्यसमा बोरामा भर्नुहुन्छ, बोरामा भर्ने अथवा ट्यागमा भर्ने। त्यो ट्याग भनेको ठुलै कुरा हो। त्यसमा हामीले भर्ने चाहिँ यसको आधारमा हामीले भर्छौँ। कुनै ठुला ठुला कम्पनीहरूले आफैले बिउ उत्पादन गरे पनि बिउ चेक त गर्नै पर्छ फेरि। जुन मैले अर्को तरिका छ भने यो प्रयोगशाला नआइकन गर्ने तरिका ठुला ठुला कम्पनीहरूले त्यसको हकमा नै ल्याब टेस्ट त गर्नै पर्छ। ल्याब टेस्ट भनेको बिउको नमुना लगेर उयो डाक्टरले चाहिँ हाम्रो रगतबाट सुईले रगत निकालेर चेक गरेर यस्तै गरेर हाम्रा ठुला हाम्रा भकानीबाट केही सानो पोको 700-800 ग्राम एउटा, एउटा चिस्यानलाई 150-200 ग्राम दुईवटा, एउटा चाहिँ छुट्टै एउटा पोको हुनुपर्छ हुन्छ, एउटा 1 किलो जतिको पोको, अर्को 100-200 ग्रामको फेरि सिल गरेको पोको। चिस्यान त फेरि तपाईँको सिल गरेन भने त बढ्न घट्न जान्छ। त्यो पोको उहाँहरू आफै लैजानुहुन्छ, तर तपाईँहरू आफै लैजानु पर्ने हो उन्नत बिउको हकमा। अहिले उहाँहरू आएर लैदिनु भएको नभए पनि अब उस्तै भए तपाईँहरू आफै आएर बिउको पोको लैजानु लानुपर्ने स्थिति हुन्छ। एउटा हामीले चाहिँ एउटा सिल गर्छौँ, एउटा कागजमा हामीले पोल्छौँ, त्यसलाई सिल गर्छौँ र त्यहाँभित्र बाफ नपिसिने गरेर लिएर जान्छौँ, त्यसले चिस्यान मापन गरेर लिँदै। अनि अर्को चाहिँ अरू शुद्धता गर्ने भनेर यसरी चाहिँ रिपोर्ट बनाएर दिनुभएको छ। सिद्ध कृषक समूह आदिखोला गाउँपालिका स्याङ्जा प्रस्तुत विषयमा आदिखोला गाउँपालिका 1 स्याङ्जा जिल्लामा रहेको सिद्ध कृषक समूहबाट पहिले तपाईँले स्याम्पल लिएर गएको हो, उहाँहरू आएर आउनुभएको थियो प्रयोगशालाबाट 9/27मा परीक्षण गर्ने गरे मकैको बिउको नमुना प्रयोगशाला परीक्षणको एक उमार शक्ति। अब तपाईँ तिनवटा कुरा चाहिँ चेक गर्नुहुन्छ त्यहाँ है, तपाईँलाई मैले देखाउने खोज्ने कारण त्यो तिनवटा कुरा भनेको उमार शक्ति, तपाईँको मकै कति उम्रिया छ त, उम्रिनु पर्ने कति हो, न्यूनतम कति उम्रिया छ त, त्यो न्यूनतमभन्दा कम उम्रियो भने त बेच्न पाइएन नि। त्यो उहाँहरूले चाहिँ त्यहाँ प्रयोगशाला परीक्षण गरेको एउटा कुरा। अब चिस्यान प्रतिशत उहाँको तपाईँको चाहिँ त्यहाँ मेसिनमा हाल्नुहुन्छ र तपाईँको बिउ धेरै चिसो हो भने फेरि सुकाएर बेच्नुहोस् है, घाममा सुकाउनुहोस् भनेर तपाईँहरूलाई सिफारिस गर्नुहुन्छ उहाँहरूले होइन। अर्को बिउको शुद्धता, तपाईँको बिउ कति शुद्ध छ त, अरू जात कति मिसिएको छ, ढुङ्गा माटा कति मिसिएको छ, यी तिनवटा कुरा तपाईँले चेक गर्नै पर्ने हुन्छ। धेरै कुरा हुन्छ बिउको चेक गर्ने, यी तिनवटा कुरा चेक नगरिकन तपाईँले बिउ चाहिँ बेच्न पाउनुहुन्न। यार उहाँ यसरी चाहिँ उहाँले एकपल्ट तपाईँले पठाइदिनु भएको छ होइन, यसरी चाहिँ उहाँले पठाइदिनु भएको छ।
हाम्रो मकैको उम्र शक्ति कति छ त?
मैले तपाईँलाई देखाउँछु, रिपोर्टै मैले तपाईँलाई लिएर आएको छु होइन। यो जानकारी उहाँले हामीलाई पठाउनुहुन्छ। हाम्रो अफिसको नाम यहाँ छ, कृषि विकास शोध केन्द्र भनेर हामीलाई मेल हालिदिनु भएको थियो है। अनि मैले अघिल्लो गएर प्रिन्ट गरेर दिएको थिएँ अस्ति, तपाईँहरू पोखरा जानु परेन यसको लागि। अब यसमा के देखियो भन्दा यहाँ हेर्नु होला, यसमा थोरै ठुलो बनाइदिन्छु सजिलो हुन्छ। अब यहाँ के देखिन्छ भन्दा बालीको नाम मकै है, अघि लेखेको छ। जात के छ मङ्गाउना 3, मोटामोटी 140 दिन, 140 142 दिन पाक्छ भनेर तपाईँले भन्नुभएको र उहाँले भन्नुभएको छ। अब कति दिन पाक्छ भन्ने कुरा अब तपाईँलाई बढी थाहा होइन। सिफारिस क्षेत्र नेपाल सरकारले सिफारिस गर्दाखेरि यसलाई चाहिँ करिब 1000देखि 1700 मिटर हाइटसम्म फल्छ भनेर सिफारिस गरेको छ। यहाँ कति छ हाइट, यहाँको उचाइ 500 छ होइन, यति माथि चाहिँ फल्छ भनेर उहाँले सिफारिस गर्नुभएको छ
यहाँको त्यो 1500देखि 2000 हो कि त्यो माथिको 1700-1900, उताको 2500, त्यही हो।
होइन। कहिले काहीँ तलमाथि पनि फल्छ तर नफल्ने होइन, तर तपाईँको तलमाथि भयो भने फेरि गाह्रो हुन्छ।
त्यो
दर्ता सर्ता नम्बर भइहाल्यो, नमुना पठाउने नाम भइहाल्यो।
15, 16, 17 त्यस्तै
बिउको स्तर भनेको चाहिँ कुन स्तरको तपाईँको बिउ रहेछ अहिले यो उन्नत।
अस्ति हेरेको थिएँ।
यो पनि प्रोभाइडेड भयो तपाईँहरूको भएन। तपाईँहरूको ट्याग कस्तो कलरको छ? पहेँलो। उन्नत बिउको तपाईँले उहाँले दिनुभएको छ यहाँ। यो प्रयोगशाला कर्मचारीको नाम भयो होइन। अब तपाईँसँग कति यहाँ हेर्नु, अब यहाँ तपाईँ ठग्नै पाउनुहुन्न। तपाईँले भोलि पर्सि हामी कहाँ प्रोत्साहन अनुदान माग गर्दाखेरि सिद्ध कृषक समूहमा कति बिउ बेच्छ त बिल त नक्कली पनि काट्न पाइन्छ होइन, ठग्नको लागि त गाह्रो छ र तपाईँको हामी बिल त हेर्न तपाईँको आएको छैन नि होइन, बिल त नक्कली पनि काट्न पाइन्छ। तपाईँले पछि प्रोत्साहन अनुदान क्लेम गर्दाखेरि तपाईँले 150 केजी मूल्य ल्याएको भन्ने प्रमाण पनि पेस गर्नुपर्ने हुन्छ। तपाईँ हामी पछि पत्र दिन्छौँ, कृषि विकास शोध केन्द्रबाट सिद्ध कृषक समूहलाई चाहिँ 150 केजी मूल अथवा प्रमाणित बिउ तपाईँ जे पाए पनि तपाईँले उन्नत निकाल्ने हो, तपाईँले अप्रमाणित निकाल्न पाउनुहुन्न होइन। तपाईँले मूल प्रमाणित के पाउनुहुन्छ, तपाईँले चाहिँ त्यो हामीले तपाईँले पत्र, तपाईँले त्यो पत्र नै हाल्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ रिपोर्ट यो पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ लटको परिमाण तपाईँसँग मोटामोटी 3 टन जति बिउ छ भनेर उहाँले भनिदिनु भएको छ। 3000 केजी तपाईँको बिउ छ यहाँ अहिले कति छ? तपाईँसँग मकैको बिउ कति छ अहिले? कति बेच्नुभयो? अब कति छ?
कति भयो अङ्कल हाम्रो बिउ भयो? कति क्विन्टल भयो?
11 10 22 11।
12, लगभग 22 टन, 22 क्विन्टल जति भयो।
22 क्विन्टल।
12 भयो। 22 क्विन्टल।
12 यता भयो, 10 भयो।
800 केजी उहाँहरूले चाहिँ तपाईँको मकै पहिला अलिक घट्यो होला यताउति गर्दाखेरि
हजुर, यही कुहिएर कि भएर
उहाँहरूले चाहिँ दुईजना प्रयोगशालाबाट 3 टन जति तपाईँलाई मकै बिउ छ भनेर भनिदिनु भएको छ है।
हजुर हजुर
तपाईँले भोलि पर्सि हामीले 6 टन फलायौँ त बेच्ने आधारै छैन। मैले प्रश्न गरेँ, तपाईँले नक्कली बिल काटेर पनि तपाईँ यहाँनिर चाहिँ तपाईँले ठोकिहाल्नुहुन्छ होइन।
हजुर
प्रयोगशाला आएर आफूले फेरि तपाईँ भकारी हेर्नु भएको छ।
हजुर
अब यहाँ तपाईँ लट भनेर दिएको सुन्नु होला है त।
हजुर
यो लट बनाउन तपाईँले कसरी जान्नु, यहाँ शब्द लेखेको छ। जस्तै लट भनेको यो शीतल कृषक समूहको जुन क्षेत्र छ त्यो क्षेत्रको पनि भूगोल फरक होला नि, दक्षिण फर्केको, उत्तर फर्केको, तलतिर माथितिर बेसी होइन, त्यो फरक होला होइन।
हजुर हजुर
तपाईँ हामीले लट बनाउँदाखेरि फेरि हरेक लटको फेरि स्याम्पल फरक फरक हुन्छ। लट तपाईँले बनाउनु भयो भने हाम्रो भूगोल फरक भयो, हाम्रो अवस्था फरक भयो भने फेरि लट चाहिँ फेरि नमुना एकउटा लेख्नुपर्ने हुन्छ। एउटा नमुना पारी गाउँको, एउटा नमुना वारी गाउँको।
हजुर।
एउटा नमुना तपाईँले कति पैसा बुझाउनुहुन्छ बाबाले? एउटा नमुना चेक गरेर कति पैसा बुझाउनुहुन्छ? 557 कति बुझाउनुहुन्छ?
772।
होइन,
772 भने खडाबाली सहित गरेर
होइन, खडाबाली चाहिँ 4
771 त हामीले 70को पनि खडाबाली निरीक्षण गराएको हो। यसको चाहिँ उहाँहरूले
ठिक छ, त्यो उहाँले बढी लिन पाउनुहुन्न, राजस्व काट्नुहुन्छ,
कति 20
दिनै छैन त।
हजुर हजुर हजुर
सकिहाल्यो। त्यो राजस्व काट्ने कुरा हो, सरकारको नाममा पैसा जम्मा हुन्छ होइन, उहाँले बढ्ने उहाँले पैसा होइन। अब लट भनेको कस्तो भन्दा हेर्नु होला, लटमा यहाँ चारवटा तपाईँको चाहिँ अङ्कहरू छन् है, पछाडिको देख्नु होला।
अब हजुर
लटमा कस्तो गरिरहेको छ भन्दाखेरि तपाईँले कुन महिनामा तपाईँको चाहिँ यो स्याम्पल लगेको हो अथवा कुन महिना तपाईँले मकै भाँच्नुभयो भन्ने चाहिँ अगाडिको भा लेखाएको छ, भनेको भाद्र
भाद्र 79 स्याङ्जा 1।
है, भाद्र भा भनेको भाद्र हो, सर्टकट हो यो स्याम्पल।
यसको सङ्केत चाहिँ त्यही नै होला। हजुर
हामीले यो लटमा सबै खुला लेख्दैनौँ, भाद्रको भा हो, भाद्रमा मकै भाँचेको अथवा क्यारेको भन्ने शब्द हो यो।
हजुर हजुर
कुन सालमा तपाईँको चाहिँ गरेको भनेको 79 सालमा।
हजुर
अनि स्याङ्जा भनेको चाहिँ जिल्लाको नाम स्याङ्जाको स्या मात्रै लेखाएको छ होइन। नवलपुर लेख्दाखेरि नवलपुर लेख्दा त बोरै भरिन्छ कि फेरि होइन, काठमाडौँ लेख्दाखेरि तपाईँ बोरै अट्दैन।
जे हुन्छ फेरि हो सही हो।
हजुर
त्यो तपाईँको सर्टकट बनाएको छ प्रयोगशालाले सरकारले।
हजुर
अनि एक भनेको चाहिँ अब यहाँ
लाइनको
होइन
सानो भएर
ल्यापटप चार्ज भन्नु त
है, आयो आयो अब तपाईँहरूले चाहिँ बुझिहाल्नुभयो, यो जुन पछाडिपट्टि एक दिएको छ नि, यो एक चाहिँ वास्तवमा तपाईँले भोलि पर्सि प्रमाणित निकाल्नु थाल्नु भने तपाईँलाई माथि त्यो केन्द्रले, जुन मैले केन्द्र बनाएको थिएँ काठमाडौँको डिभिजन केन्द्र भनेर, तपाईँको त्यो केन्द्रले तपाईँलाई नम्बर दिन्छ, तपाईँको कम्पाउन्ड नम्बर दिन्छ कि तपाईँ कारखाना नम्बर दिन्छ, तपाईँको नम्बर राख्ने हो।
हजुर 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 हजुर
अनि नम्बरको अझ हामीले ब्राकेटमा चाहिँ त्यहाँ शाखा नम्बर राख्न पाइन्छ। त्यो नम्बरको यो नम्बर एक नम्बर तपाईँको एक नम्बर पछि पनि ब्राकेटमा चाहिँ ब्राकेटमा एकमा 01 लेख्यो भने रविलालको बोरा, 02 लेखियो भने चाहिँ होइन रामबहादुरको बोरा, 03 लेखियो भने श्यामबहादुरको बोरा।
हजुर हजुर हजुर।
यसरी हामी पुरै बोरा पनि माथि दिन सक्छौँ।
यो चाहिँ मेसेज त
अहिले त खनाएर एकै ठाउँमा हालियो।
भोलि चाहिँ यहाँबाट तपाईँको अगाडि सबैले कमाउनु भयो होइन, भदौ महिना भनेको सबैलाई साझा हो, 79 सालको सबैलाई साझा हो, स्याङ्जा सबैलाई साझा हो। त्यो कारखाना नम्बर पनि एउटै तपाईँको कारखाना हो भनेको समूह हो कारखाना भनेको हामीले बुझ्दाखेरि समूहभित्र पनि हामीले ब्राकेट गर्न पाउँछौँ।
समूह कारखाना भनेको हाम्रो समूह
यहाँ ब्राकेट भन्ने छ, यहाँ राखेको छ,
हो, त्यो कृषक पनि छुट्याउनु पाउनुपर्छ क्या बस।
यो भने कृषक।
कृषक छुट्याउने तरिका पनि छ।
हजुर
त्यो चाहिँ चाहिन्छ।
तपाईँले आफूले आफ्नो कोड राख्नु पर्यो।
हजुर
हाम्रो समूह हामी यतिजना छौँ, यतिजना मध्ये चाहिँ 01 रविलालको नम्बर हो, 02 चाहिँ रामबहादुरको हो, 03 श्यामबहादुरको भन्ने बित्तिकै भोलि सबैको मकै त खतम हुँदैन नि, होइन?
हो, त्यो एकदम ठिक
सबैको खराब हुँदैन।
भोलि चाहिँ गाउँपालिकाले तपाईँको मकैको बिउ किन्यो, पर्वतले तपाईँको मकैको बिउ किन्यो, अनि सबै गाली कसले खान्छ भन्दा तपाईँको चाहिँ समूहले गाली खान्छ, रविलाल बुवाले गाली खानुहुन्छ, बिग्रिने चाहिँ रामबहादुरको, गाली खाने श्यामबहादुर हुन्छ।
समूहले
त्यही भएर यहाँ चाहिँ कारखाना नम्बर,
हो। यो कुरो चाहिँ एकदम ख्याल गर्नुपर्छ क्या। हो।
बाख्राले भुँगेर आएको खाउँ।
त्यो कारखाना नम्बर प्राप्त भइसकेपछि समूहको नम्बर यहाँले प्राप्त गर्नुहुन्छ भोलि पर्सि।
हजुर।
त्यो नम्बर प्राप्त भएपछि तपाईँले ब्राकेटमा लेख्न पाउनुहुन्छ, त्यसलाई हामीले सहायक लट भन्छौँ। त्यो पछि किसान प्रश्नमा चिनिन्छ। यो ठुला ठुला कम्पनीहरू कस्तो हुन्छ भन्दा कम्पनी आफैले पनि बिउ उत्पादन गर्दैन नि, किसान कहाँ बिउ उत्पादन गरेर कम्पनीको जग्गा त के हुन्छ, जग्गा त किसानकै हुने हो नि।
जस्तै अब हामीले कम्पनीले बेच्यो भने हाम्रो समूहको एउटा कोड दिन्छ, अर्को समूहको अर्को कोड दिन्छ।
तपाईँलाई हो एकदम एकदम एकदमै।
त्यो कोडभित्र पनि फेरि अझ मान्छे कृषक नै चिनिने भयो कि
तपाईँले पनि आफ्नो तपाईँले आफूलाई चिन्नु पऱ्यो भने तपाईँले ब्राकेटमा लेख्न सक्नुहुन्छ है।
बोरासहित।
त्यो कुरा चाहिँ प्रश्न हुन्छ।
हजुर
प्रयोगशालामा नमुना प्राप्त मिति, तपाईँ नमुना लगेछ पुसको 28 गते, यहाँ क्लियर हुन्छ।
हजुर हजुर
अनि नमुनाको परिमाण भने कति लानुभयो? 1100 ग्राम लानुभयो।
हजुर
1100 ग्राम भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा 1 किलो चाहिँ उहाँहरूले उमार शक्ति परीक्षण गरेर जानुभयो, उमार शक्ति शुद्धता परीक्षण गरेर लानुभयो। अनि 100 ग्राम जति प्लास्टिकको सानो पोकोमा चाहिँ चिस्यानो मापन गर्नको लागि है।
हजुर हजुर चिस्यान
तपाईँले दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। ठुलो भोल्युमको पोको चाहिन्छ त्यो शुद्धता र तपाईँको चाहिँ उमार शक्ति परीक्षण गर्नको लागि। चिसानलाई 100 ग्राम लानुपर्छ, तर चिसानलाई अलिक तपाईँको चाहिँ अलि हेरचाह गरेर जानुपर्ने हुन्छ। यत्तिकै तपाईँ पोको बारेर चिसान मापन हुँदैन, प्लास्टिकमा अलिक गरेर लिन्छ है। त्यो कुरा यसले चाहिँ प्रश्न देखाउँदैन। अनि तपाईँले लगेको 1100 केजी मध्ये कार्यको नमुना भनेको त्यहाँ कति प्रयोग भयो भन्दाखेरि 1100 किलो प्रयोग भयो आएन, 1000 तपाईँको चाहिँ 12, अरू त्यहाँ तपाईँको काम लागेन, त्यो खेर गयो होइन।
1012.54 ग्राम त्यो काम लाग्यो, केरा भयो। हजुर
त्यसपछि यहाँ परीक्षणको तपाईँको समय पनि तोकिएको छ।
हजुर
त्यहाँ परीक्षण गर्न करिब तपाईँको कति दिन लाग्छ त्यहाँ? एक हप्ता लाग्यो त्यहाँ देखिन्छ होइन, एक हप्ता त्यहाँ लाग्यो त्यहाँ देखिन्छ।
हजुर छ माघ 2 गतेसम्म परीक्षण।
ल अब हेर्नु होला।
हजुर
यसको चिना रहेछ क्या कुण्डली।
हजुर चिना हो क्या हाम्रो।
यो कुण्डली भएपछि यो सबै कुरो थाहा हो, त्यो कृषक पनि थाहा हुने यो अझ।
अब यहाँ के भनेको छ भन्दा यो चिनामा चाहिँ उमार शक्ति परीक्षण।
हजुर
उमार शक्ति भनेको तपाईँको बिउ कति उम्रिन्छ, जस्तो अघि नै बुवाले भन्नुभएको थियो मेरो दुईवटा उम्रिन भने भन्ने कुरा होइन। कम्तीमा तपाईँको चाहिँ 80-85% उम्रेन भने त्यो बिउ बेच्न पाइँदैन। 85% उम्रेन भने तपाईँले बेच्न पाउँदैन, त्योभन्दा बढी भयो भने राम्रै हो होइन।
85% हो। हजुर
अब यहाँ चाहिँ दिएको छ तपाईँले कुन तरिकाले गर्नुभयो, त्यो परीक्षणमा 25% तापक्रम राख्नुभएछ होइन।
हजुर हजुर
तपाईँको बेरमा त लगभग 92% उम्रेछ, त्योबाट उम्रेन चाहिँ तपाईँको 8वटा मात्रै उम्रिन्छ मोटामोटी।
हजुर 100मा 8वटा उम्रिन्छ, 92 उम्रिन्छ।
अरू चाहिँ मैले देख्नु भएको छ होइन।
कोही कस्तो हुन्छ भने छोडाउँदा फुटेको हुन्छ।
यो 85 तपाईँको हुनै पर्ने कम्तीमा हो, 85 चाहिँ कम्तीमा पास हुने नम्बर हो।
हजुर कम्तीमा 85।
यो 100मा तपाईँको 85 ल्याएपछि पास भयो, फेल भइएन।
हजुर फेल भयो।
अब तपाईँले कति नम्बर ल्याउनुपर्छ? 92 ल्याउनु।
92 ल्यायो, राम्रै ल्यायो।
हजुर
85 ल्याए पनि उयो भ्यालु, 92 ल्याए पनि उयो, तर 92 ल्याउँदाखेरि तपाईँको मकै शुद्ध छ भन्ने कुरा
हजुर उयो
अझै 95 लानुपर्छ।
चाहिँ अझै तपाईँको चाहिँ यसले यहाँबाट प्रश्न तपाईँलाई सोधिदिनु
ग्रेडिङ गर्ने हो नि 95 नै आउन
8
एकदमै।
सक्छ।
अबको आशय भनेको ग्रेडिङ गर्ने है।
चिस्यान कम छ अहिलेको मकैमा चिसी अलि
अब यो कुरा यहाँबाट देख्छु, पास हुनको लागि 85% ल्याउनै पर्ने, तपाईँले 85मा कति ल्याउनु हो? 92 ल्याउनु, 92 ल्याउनु होइन।
100मा 92 ल्याइयो।
उमार शक्ति यो भनेको उम्रने भनेको 100वटा दाना छर्दा कति उम्रिन्छ भनेर ट्राई गर्नु, धेरैचोटि ट्राई गर्नु, गर्ने 6वटै हुन्छ, तपाईँको 92% उम्रियो होइन।
हजुर हजुर
अब शुद्धता परीक्षण गर्ने, एउटा उम्रिने क्षमता परीक्षण भयो।
हजुर
अब शुद्धता भनेको कति शुद्ध छ भनेको चाहिँ त्यसमा अरू ढुङ्गा माटा कति मिसियो भन्ने कुरा हो होइन, शुद्ध भनेको।
हजुर
यसमा हेर्दा शुद्ध बिउ चाहिँ तपाईँको यो चाहिँ हुनुपर्ने कम्तीमा तपाईँको 97% हुनुपर्ने हो। तपाईँको कति पर्सेन्ट शुद्ध रहेछ? 100% शुद्ध छ।
100 100 पुरा भयो।
तपाईँको बिउ शुद्ध छ। तर यहाँ के भनेको छ भन्दाखेरि 2%सम्म तपाईँको चाहिँ अरू केही मिसिए पनि यसलाई चाहिँ स्वीकार गरिन्छ।
भन्ने छ।
अधिकतम 2%सम्म यो तपाईँको चाहिँ शुद्धता घट्न सक्ने स्थिति हुन्छ।
त्यो शुद्धता भन्नाले त्यो पहेँलो मकैहरू एउटा दुइटा मिसियो भने त्यसलाई शुद्धता मान्दैन होइन,
ढुङ्गा माटाहरू त्यो जातीय भयो फेरि,
त्यो त जातीय
त्यो फेरि त्यो हो, त्यसलाई
त्यो जातीय भयो।
शुद्धता, त्यो जातीय शुद्धतामा।
तपाईँलाई मैले यो भन्न खोजेको भौतिक शुद्धता कुरा हो।
भौतिक शुद्धता हो।
धुलो माटो मिसिन भने कि भुसो हुन भएन,
यो कुरो नि बुझ्नु पऱ्यो क्या मान्छेले।
लगभग तपाईँको चाहिँ यो राम्रो शुद्ध छ भनेपछि महिलाहरू धेरै मिहिनेत गर्नुभएछ भन्ने कुरा यहाँबाट बुझिन्छ होइन। सुपाली केटाहरू भए पनि उहाँले चाहिँ त्यसले धुलो फाल्ने काम गर्नुहुन्छ भन्ने कुरा प्रश्न हुन्छ।
हजुर
त्यहाँ भुस हुन भएन, खैलाटुको हुन भएन।
अब
खर्च त कति आयो कति आयो।
अब तपाईँलाई अहिले त्यहाँ म देखाउन पनि अब यहाँ के छ भन्दा अब शुद्ध बिउका कुरा लगभग 99% कुरा गरेको छ होइन। अनि यसमा कस्तो छ भन्दाखेरि अन्य बालीको चाहिँ यो तपाईँको चाहिँ हजारवटा तपाईँको दानामा 10वटा दाना अरू बालीको भए पनि स्वीकार हुने व्यवस्था गरेको छ।
हजुर हजुर, 1%।
भन्नाले
1%सम्म हजारवटा दानामा
हजार 100
हजुर हजुर
बढीमा हजारवटा तपाईँको दानामा चाहिँ बढीमा 10वटा दानासम्म स्वीकार गर्ने व्यवस्था छ।
भनेपछि 1000 दाना मकैमा 10 दाना आयो।
10 दानासम्म चाहिँ अर्को जातको मिश्रितैमा त्यसलाई अस्वीकार भनौँ, त्यसलाई अस्वीकार नगर्ने भन्ने हुँदैन, त्यतिसम्म स्वीकार गरिन्छ।
हजुर हजुर।
त्यो भनेको पाँच युनिट नम्बर हो होइन, त्यो नम्बर मात्र ल्याएर भएन। यसमा त्यस्तो तपाईँको त्यस्तो खालको समस्या भएको देखिँदैन होइन। यसमा चाहिँ यहाँ माथि 0 0 0 0 लेखाएको छ, घरपातको बिउहरू पनि त्यो लेखाएको छ, देखेको भन्ने लेखाएको छ यहाँ। अब यहाँ अर्को भनेको चिस्यानको, चिस्यानमा के लेखाएको छ भन्दाखेरि यहाँ तपाईँ चिस्यानमा तपाईँ गोलो लाउनु भएको छ भने 13.4%।
गोलोको अर्थ
गोलोको अर्थ यहाँ किन गोलो लाउन भन्ने बुझ्नु पऱ्यो है। खास वैज्ञानिक मापदण्ड
यसमा हामी 5 मार्कभन्दा अलिकति तल झऱ्यौँ।
प्रयोगशालाको मापदण्ड कस्तो छ भन्दाखेरि बेच्ने बेलामा अब भकारीमा तपाईँको चाहिँ अथवा भाज्ने बेलामा त बढी नै हुन्छ, तपाईँले सुकाउनुहुन्छ बढी नै होइन।
हजुर
अब हामीले विशेष गरी त्यो प्याकिङ गर्ने बेलामा भनौँ न, प्याकिङ गर्ने बेलामा बढीमा भन्ने चिसान फेरि बढीमा भन्छ, उम्रिने कुरा कम्तीमा भन्ने मापन हुन्छ, चिसान भन्ने फेरि बढीमा मापन हुन्छ।
हजुर
बढीमा मकैको हकमा 12% भन्दा बढी चिसान हुन आउँदैन। त्यही त चिसान भन्ने त देखेर थाहा त हुँदैन नि, मुखले टोक्ने कुरा गर्नु, पटकको टोक्ने कुरा गर्नु त्यो त अनुमान गर्ने कुरा हो, मिल्छ कि भन्ने हो।
हजुर
तर 12% भन्दा बढी चिसान भएकोलाई प्रयोगशाला नबेच भन्छ। तर अब यो चिसान मात्रै तपाईँ हुँदैमा चाहिँ फेरि यत्रो बिउ नै बहिष्कार गर्नु त भएन नि। सुकाएर हुने कुरोलाई त तपाईँको बिउ नबेच, तेरो बिउ खतम हो भन्दा नि फेरि हामीलाई त मन लाग्दैन।
हजुर
भोलि त हामीले म पनि आफै प्रयोगशाला गएर काम गर्छु होइन।
हजुर
भनिसकेपछि 12% हुनुपर्ने हो। उहाँले कसरी के लेख्नुभयो भन्दाखेरि तपाईँले सुझाव दिनुभएको छ, बिउको न्यूनतम स्तर ल्याउन चिसान बढी भएकोले अझ सुकाउनु पर्ने। न्यूनतम स्तर भनेको 12% हो। तपाईँले 12% कायम गर्नको लागि चाहिँ तपाईँले अझै एक दुई घाम सुकाउनु होला। अब तपाईँहरूलाई मैले सुझाव एउटा के दिन्छु भन्दा यहाँ सबै चाहिँ यहाँहरूलाई अब हामी यतिको परिपक्व भइसकेपछि एउटा चिसान मापन गर्ने एउटा यन्त्र पाइन्छ, त्यसको नाम मोइस्चर मिटर भन्ने हो। तपाईँलाई अहिले म मूल बिउको लागि भोलि फारम पनि देखाउँछु के के चाहिन्छ भनेर। यो चाहिँ तपाईँले मोइस्चर मिटर भन्ने पाइन्छ एउटा। तपाईँले मोइस्चर मिटर ल्याउनु हो भने अब चाहिँ हामीले प्रयोगशालाले हामीलाई सुझाव दियो, हाम्रो करिब करिब चाहिँ 1.4% मोइस्चर बढी भएछ। त्यो सुझाव दिएर मैले आज सुकाएँ, मैले तिरपालमा घाम तताएर।
हजुर
अब प्याक गर्ने बेला कति छ भने फेरि प्रयोगशाला कुद्न जानु भएन नि। तपाईँले कम्तीमा त्यहाँ टेस्ट गर्ने बित्तिकै फेरि तिरेर आएर फेरि सुकाउनु पऱ्यो होइन। तपाईँले 12 आयो भने तपाईँ बेच्न पाउनुहुन्छ। तपाईँ त्यो यन्त्र पनि तपाईँले राख्नु पऱ्यो, त्यो धेरै महँगो पर्दैन होइन। यहाँ
त्यसलाई त्यो यन्त्र बाहेकको अरू विधि छैन पत्ता लगाउने।
अरू चाहिँ ठ्याक्कै अरू विधि भनेको अनुमान नै गर्नु, जस्तै मुखले टोक्ने कडक्क आवाज आउने कुरा होइन, त्यो चाहिँ स्थानीय प्रविधि भयो, किसानले गर्ने प्रविधि भयो। तर ठ्याक्कै डाटा निकाल्न मेसिनै चाहियो।
त्यो फेरि कस्तो पनि भइदियो भने कोही कृषकले बेसगरी सुकाएर राखे र कोही कोहीले आलो राख्थे, अनि त्यसले नि फरक पारिदियो।
हजुर, अत्याधिक सुकाउनु हुँदैन फेरि होइन। अब अलिअलि तपाईँको चाहिँ 1-2% तलमाथि परेर समस्या नहोला, धेरै समस्या पऱ्यो भने फेरि के हुन्छ भन्दा अब कुनै किसानले तपाईँको अहिले बिउ लिएर जान्छ, जस्तै बिउको हाहाकार हुन लागेपछि तपाईँको पालिकाले 2 महिना अगाडि बिउ उठाइदिन्छ हेर्नु होइन। भोलि पर्सि बिउ पाइन्न भनेर तपाईँको चाहिँ माघैमा लगेर बिउ तपाईँको चाहिँ बिउ किन्न आउँछ। त्यो माघमा लगेको बिउ किसानले कहिले छर्छ? चैतामा।
चैत वैशाखमा
त्यो 2 महिना कहाँ राख्ने हो? किसानले घर आउन फाल्छ, हो कि होइन?
हजुर
तपाईँ यतिको किसानलाई बिउको त ज्ञान हुँदैन नि त।
हजुर।
ए सरकारी बिउ राम्रै फल्छ भनेर मक्ख परेको हुन्छ, ल खाटो पनि फाल्छ,
सरकारले दिएको बिउ राम्रो, पालिकाले दिएको बिउ राम्रो फल्छ।
2 महिना त्यसै फाल्नु त
ल खाटो पनि फाल्छ।
ल र खाटा मुनि फालिदिन्छ क्या।
हजुर
अनि त्यसरी 2 महिना फाल्दाखेरि चाहिँ तपाईँलाई उसले गाली गर्छ।
हजुर।
भोलि तपाईँको चाहिँ ढुसी लाग्यो भने यो रविलालले दिएको बिउ बिग्यो भनेर तपाईँलाई गाली गर्छ।
हाल्नु
भनेपछि तपाईँलाई प्रमाण के हुन्छ भन्दाखेरि मैले तपाईँलाई पठाउने बेलामा चाहिँ मेरो मोइस्चर 12% थियो, तेरोमा मोइस्चर बढ्नुभयो। त्यो चाहिँ यो तपाईँको समस्या भने किसानको समस्या हो, हाम्रो समस्या होइन भन्ने तपाईँले थाहा पाउनु होइन। त्यसरी चाहिँ यो तपाईँले यहाँ कम्तीमा 4 घन्टा सुकाउने भनेर उसले चाहिँ लेखिदिएको छ होइन, यसरी लेखिदिएको छ।
4 घन्टा चर्चा हो।
यो चाहिँ बिउको न्यूनतम स्तरभन्दा यो कुराहरू चाहिँ यसरी उहाँले दिनुभएको छ है। अब यो प्रयोगशाला रिपोर्ट भयो। अब प्रयोगशाला रिपोर्ट पश्चात यसलाई मैले थोरै के देखाउँछु भन्दा थोरै अलिक क्लियर चाहिँ कहाँबाट हुन सकिन्छ भन्दा हामी यहाँ हेर्नु होला। अब सुन्नु होला है। अब मेरो आशय अथवा हाम्रो कृषि विकास परियोजना हामी सबै कर्मचारीको आशय के छ भन्दा, यो तपाईँहरूको सिद्ध कृषक समूहले पेन्सन पकाइसक्यो, 20 वर्ष पुऱ्याइसक्यो होइन, अघि नै त्यो कुरा भयो। अब 20 वर्ष पुऱ्याउँदै गर्दाखेरि यस्ता समूहहरू सधैँ यत्तिकै खर्दार भएर बस्ने होइन, सुब्बा त हुनु पऱ्यो नि, कम्ती अधिकृत नभए भन्ने हाम्रो आशय हो होइन।
सकेसम्म खर्दार हुने, सुब्बा हुने।
खर्दारबाट
खर्दारबाट सुब्बा हुन पर्यो, अधिकृत हुन पर्यो।
सुब्बा त हुनु पऱ्यो, 20 वर्षमा सुब्बा बर्बाद भयो होइन। तपाईँले कम्तीमा चाहिँ मूल, यो मूल अथवा प्रमाणित भन्ने तपाईँ एउटै एउटै प्रावधान छ। तपाईँले यो आफूले इजाजत पाउनुभयो भने तपाईँको चाहिँ भ्यालु पनि बढ्छ, तपाईँलाई अरू कार्यक्रम पनि आउँछन्, तपाईँहरूको आफ्नो चाहिँ पैसा पनि बढी आउने भयो। किन भन्दा 20-30 रुपियाँ त प्रति केजी नै फरक परेको छ, प्रमाणित मूल र उन्नतको रेटमै फरक परेको छ होइन। यसरी तपाईँले चाहिँ कहाँ दिनुपर्छ भन्दा निवेदन चाहिँ यहाँ लेखेको छ। मूल यहाँ स्रोत भनेको कम्पनीको लागि स्रोत भयो उत्पादन गर्नेहरू, अथवा प्रमाणित बिउको लागि चाहिँ अनुमति पाउने एउटा त्यहाँ अनुसूची छ, तपाईँले भोलि पर्सि म भराउँछु यो। यसरी तपाईँले चाहिँ यो केन्द्र भयो काठमाडौँको, तपाईँले त्यहाँ निवेदन लेख्न पर्ने हुन्छ। यहाँ बेहोरा लेखेको छ होइन, यसमा चाहिँ बेहोराहरू लेखेको छ। अब ल यसमा चाहिँ अब तपाईँको चाहिँ अब यहाँ के छ भन्दाखेरि ल तपाईँले त्यसको लागि बुझाउनु पर्ने भोजहरू कुरा गरेको छ, जग्गा छ, कर्मचारी छन्, के छन्, यी कुराहरू यहाँ गरेको छ होइन। तपाईँ कार्यालयको निर्णय गर्नुपर्छ है, समूहको निर्णय गर्नुपर्छ। अब अर्को फारम देखि तपाईँ निवेदनको फारम मात्रै हो, तपाईँले सजिलो गरिदिएको है। यहाँ थोरै हेर्नु होला, तपाईँले यहाँ के के चाहिँदो रहेछ भन्ने तपाईँलाई यहाँ प्रश्न हुन्छ है त। अब म थोरै ठुलो गरिदिन्छु है, तपाईँले पछाडि हेर्न सजिलो हुन्छ। अब यहाँ तपाईँ देख्नुहुन्छ बिउ कम्पनी सहकारीको नाम तपाईँको सिद्ध कृषक समूह।
हजुर
तपाईँले भोलि पर्सि चाहिँ प्रमाणित बिउको लाइसेन्स माग गर्ने तरिका है, पहिला पुरा भइसकेपछि ठेगाना सेगाना तपाईँलाई मैले भन्नै परेन।
हजुर हजुर
जनशक्ति भनेको चाहिँ बिउजन कम्पनी सहकारी समूहको प्रमुखको नाम, तपाईँले हाम्रो अध्यक्षको नाम लेख्नुहुन्छ।
हजुर हजुर
अर्को के एउटा व्यवस्था गरेको छ भन्दाखेरि नि, आजकल स्थानीय तहमै साथीहरू कृषि पढेको साथीहरू हुन थाल्नुभयो। तपाईँले प्रमाणित बिउ निकाल्नको लागि चाहिँ यसो रेखदेख गर्नको लागि फिल्ड हेर्नु पर्यो, यसरी बिउ लगा भन्नु पर्यो, सधैँभरि प्रयोगशाला आएर स्याम्पल निकाल्ने अवस्था नआउन सक्छ, त्यो स्याम्पल निकालिदिनु पर्यो। यसलाई एकजना चाहिँ बिएससी पढेको मान्छेसँग तपाईँले एग्रिमेन्ट गर्नुपर्ने हुन्छ कि करार कागजी प्रक्रिया पुऱ्याउनु पर्यो नि।
हजुर।
आउला नआउला, बेला बेला आउला, तपाईँ सधैँभरि त्यसलाई तलब दिइराख्न सक्नुहुन्न।
मकै छ, बिउ छरिदिने बेलामा आउला, अनि गोड्ने बेलामा।
आउला अनि गोड्ने बेला आउला, भाँच्ने बेला आउला, भण्डार गर्ने बेला आउला, तपाईँले त्यसलाई वर्षभरि तलब दिन सक्नुहुन्न नि।
हजुर हजुर सकिन्न।
यसो चाहिँ कागजी प्रक्रिया गर्ने, हाल्ने, बुझाउने त हो नि त, उसलाई बेला बेलामा बोलाउने हो।
हजुर
अब त्यो तपाईँसँग कुनैसँग एग्रिमेन्ट गर्ने हामीले गर्दैनौँ होइन, तपाईँले उसलाई चाहिँ आउँदाखेरि खर्च दिने कुरा आउन आउँछ।
हजुर हजुर
अनि प्राविधिक सहायक भनेको चाहिँ कृषिको प्राविधिक सहायक पनि तपाईँले नियुक्ति गर्नु पऱ्यो। निर्णय गर्ने हाम्रो सिद्ध कृषक समूहले यसरी चाहिँ प्रमाणित बिउ उत्पादन गर्नको लागि चाहिँ हाम्रो पूर्वाधार पुरा भएका छन्। यो पूर्वाधार पुरा हुँदै गर्दा हामीले चाहिँ बिएससी गरेको एकजना मान्छे र एउटा प्राविधिक जेटी पढेको प्राविधिक विवेक जस्तो प्राविधिक चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेका छौँ।
हजुर
तपाईँले कागज त्यो कन्ट्याक्ट गरेको कागज त्यसो लिखितम गरेर पेस गर्नुहुन्छ।
हजुर
अनि पेस गरिसकेपछि यसमा चाहिँ अब तपाईँ एक दुई वर्ष अगाडिदेखि तपाईँले बिउ उत्पादन कति गर्नु भन्ने पनि यहाँ तपाईँको चाहिँ विवरण हाल्नु पऱ्यो।
डाटा चाहियो।
नयाँ समूहलाई दिन्छ नि दिँदैन नि, नयाँ समूह चाहिँ पहिले यस्तो त पाउँदैन, तपाईँले यो पनि हाल्नु पऱ्यो।
हजुर दिँदैन। हजुर
बाली जात तपाईँले कति परिमाणले उत्पादन गर्नुभयो भनेर त्यो पनि हाल्नु पऱ्यो होइन।
हजुर हजुर
तपाईँले कति चाहिँ अरूलाई वितरण गर्नु पऱ्यो, तपाईँले कति बाँड्नुभयो, कति कहाँ कहाँ बाँड्नुभयो भन्ने फर्मेट होइन।
हजुर हजुर
तपाईँले अब यो वर्ष कति लगाउने हो, तपाईँले लक्ष्य पनि हाल्नु पऱ्यो त्यहाँ, तपाईँले कति अनुमान गर्नुभएको छ लक्ष्यका कुराहरू पनि यसमा हाल्नु पऱ्यो।
हजुर हजुर
अब तपाईँले बिउ बिक्री गर्नको लागि अब खास गरी कम्पनीको हकमा त्यस्तो हुन्छ, आफ्नै जग्गा छ कि लिजमा लिने हो, त्यो कुरा पनि तपाईँले प्रमाणपत्रमा हाल्नु पऱ्यो।
हजुर हजुर हजुर
एकदम यहाँ हेर्नु होला है, यो भण्डार घर क्षमता
पोहोर त लाल पूर्जा चाहिन्छ अनि फेरि।
ल। अब तपाईँहरूले सानो सानो चाहिँ एक दुई वर्षमा तपाईँलाई हामी पनि सपोर्ट गरौँला, अन्त पनि माग आउला।
हजुर
तपाईँले भण्डार घर बनाउनु भयो, क्वालिटी भण्डारण गर्नुभयो भने घर घरै बिउ राख्नु पऱ्यो नि, त्यो तनाव लिनु परेन नि। भण्डार घर बनाउने, त्यसको आसपास यसो खलो बनाउने, सुकाउनु पऱ्यो, त्यही सुकाउन सजिलो भयो। घर घरै तपाईँ झुन्डाउनु पनि परेन होइन।
पऱ्यो।
तपाईँ त्यसतिर तपाईँहरू जानुपर्ने हुन्छ। त्यसमा हामी तपाईँलाई कतिवटा स्रोत खोजिदिने काम पनि गर्छौँ होइन।
सबै मुसाको सबै कुराको सुविधा छ।
भण्डार त्यस्तो खाले भण्डार बनाउने जहाँ मुसा छिर्दैन, त्यहाँ तपाईँको छेउतिर तपाईँको नजिकै सुकाउने खलो हुनु पऱ्यो होइन।
हजुर। हजुर। हजुर।
अनि तपाईँको चाहिँ यो अब सबै कुरो मिलाएर भण्डार घर बनाउने त्यसको क्षमता मागेर तपाईँ त्यो हुनुपर्ने हुन्छ है।
हजुर।
अनि तपाईँसँग अरू के के हुनुपर्छ त भन्दाखेरि यो सबै काम केले गर्छ भन्दा ग्रेडिङ मेसिन, बिउ प्रशोधन मेसिन।
बिउ प्रशोधन मेसिन।
यहाँ यसको अरू नामहरू छ। बिउ प्रशोधन मेसिन भनेको प्रोसेसिङ गर्ने हो। त्यसको दुईवटा काम हुन्छ। एउटा काम भनेको धुलो फाल्ने, अर्को भनेको त्यसलाई साइज अनुसार ग्रेडिङ गर्ने। टुक्रेका टुटेका फुटेका साना चाउरी परेका त्यो भैँसीले कुहाउनु काम लाग्ने त्यो एकतिर त्यो छुट्याइदिन्छ भने सौला परेको बिउहरू एक ठाउँ छुट्याइदिन्छ।
त्यो गर्दाखेरि हामीले त्यो सर्लक्क मकै छोडाइदियो भयो होइन, छान्न परेन नि सुरुमा।
हजुर,
अब ग्रेडिङ गर्ने भएपछि त हामीले मकै सबै छोडाउने अनि सबै ग्रेडिङमा हालिदिने।
तपाईँले आफूले छोडाउनुहुन्छ, छोडाएर तपाईँको तिरपालमा राख्नुहुन्छ अनि मेसिनमा तपाईँले घर घर मेसिनमा हाल्नुहुन्छ। त्यसले तपाईँको चाहिँ यो चाउरी साउरी परेका तपाईँको सानो टुक्री एकतिर फालिदिन्छ, त्यो सौलो एकतिर ल्याइदिन्छ।
होइन, त्यसमा जसरी टुप्पा फेद राखी कुहे कामलाई छुट्याइन्छ।
त्यो भएपछि त होइन, कुहिएका त छुट्याउनु पऱ्यो
होइन, कुहिएको छुट्याउनै पर्यो। त्यसले सानो दाइ पनि तपाईँको दाइ तपाईँको साना साइज भएको
होइन, हामीले टुप्पो र फेद छुट्याउनु पऱ्यो।
मेसिनको साना भए बिचा बिचा रहन्छन्, त्यो फाल्छ।
तपाईँको उसले सानो साइजमा छुट्याइदिन्छ कि त्यहाँभित्र चाल्नुहुन्छ, त्यो चाल्नु चाहिँ अब त्यहाँ छुटिरहेको
त्यो फेद र टुप्पा जुन छुट्याउँथ्यौँ नि त्यो चाहिँ परेन क्या।
पर्दैन।
त्यस्तो हो, हामीले सर्लक्क राम्रा मकै छोडाउने,
त्यो परेन।
जसरी टाटो किनारा हुन्छ, हो त
कुहिएका फाल्ने
त्यही
पाउँछ।
अनि सर्लक्क ग्रेडिङमा हालेपछि सकियो।
भएर अब यसमा तपाईँलाई मेरो अनुरोध के छ भन्दा यो समूहलाई चाहिँ यसको ठुलो पर्ला सानो पर्ला होइन, यसको अब पैसा कति पर्छ त्यो बुझाउँला होइन।
मैले बोडीको बिउ ग्रेडिङ गर्थेँ मगुली कहाँ बोल्ने र
हजुर।
तपाईँलाई त्यो धेरै पनि चाहिएन, तपाईँलाई त्यो धेरै भार पनि पर्न भएन पैसाको हिसाबले, पैसा त कभर हुन्छ। अहिले छोड्दैन, पुष्कर भाइ पछि गरौँ न। अनि यो तपाईँलाई मेसिन आवश्यक पर्छ, त्यसको क्षमता हेरौँला। तपाईँको चाहिँ यो साना दाना ठुलो दाना छुट्याइदिन्छ।
यो कति जति पर्छ यसको अनुमान पैसा?
अब मलाई चाहिँ 4 लाखभन्दा तपाईँले कममा पाउनुहुन्न। 4 लाख पऱ्यो भने तपाईँ 3 लाख हामी लगानी गरिदिन्छौँ।
त्यो सेन्सर सहित हो कि कस्तो हो?
एउटा सहकारीले किनेको थियो, त्यसले 3 लाख समथिङ भनेको थियो। अब तपाईँ हामीले
किनभने चाल्नु मात्रै भएको त त्यत्रो 8 लाख अब 4-5 लाख त।
चाल्नु मात्रै भएको त्यति पर्दैन, अलिक अलिक भनौँ न, अलिक सबै कुरो जोडिएको कि तपाईँको चाहिँ अब राम्रो छुट्टा तपाईँको चाहिँ नपुगे बिग्रेको छुट्याउने पनि चाल्ने पनि त्यस्तो खाले मिसिएको चाहिँ 3 लाखै पऱ्यो भने पनि तपाईँले कम्तीमा 3 लाख कति भयो 75%, तपाईँले कम्तीमा 2,20,000 हामीले हालिदिनु भयो भने तपाईँले 80,000 रुपियाँ हाल्नु पऱ्यो है।
त्यही त नि, त्यो त। त्यति परेपछि त त्यो चाहिँ सेन्सर सहित होला क्या, त्यो कम्प्युटर सहित पक्कै पनि होइन हो।
ल, त्यो तपाईँले सधैँभरि काम लाग्छ। त्यस्तो त होइन, कम्प्युटर सहित होइन, त्यो धेरै महँगो पर्छ।
मैले बोडीको बिउ र त्यो सागको बिउ ग्रेडिङ गर्ने बेला त्यो कम्प्युटरकै मेसिनमा हालेको थिएँ कि ग्रेडिङ गर्दा।
हाम्रो अभियान एकदम अब कस्तो छ भन्दाखेरि सागका बिउ, रायोको बिउ, प्याजको बिउ भनेको महँगा हुन्छ। त्यो नि त तपाईँको प्याजको बिउलाई कति महँगो पर्छ?
6,500 7,000,
आवश्यक पऱ्यो त्यो 1 किलोलाई कति पर्छ?
5,500देखि लिएर 7,000सम्म पऱ्यो।
5.5 पर्छ। 1 किलो मकैलाई तपाईँको 120 रुपियाँ पर्छ। त्यो त्यही भएर तपाईँले सेन्सरवाला पुरै गरेकाहरू त्यो हो, तर यसमा सेन्सरवाला हुँदैन, त्यो महँगो हुन्छ। अब यसमा तपाईँले त्यस्तो खाले पाउनुहुन्छ, तपाईँलाई चाहिन्छ होइन। अर्को यहाँ भनेको छ सिड ट्रिटर, जुन तपाईँलाई मैले त्यो घुम्ने देखाएको थिएँ नि चर्खा जस्तो,
हजुर। हजुर।
पछाडि गफ अहिले पछि गरौँ न है,
गफ पछि गरौँला क्या।
गफ पछि गरौँ, बेलुका गरौँ खाना खाने बेलामा। अनि बिउ उपचार गर्ने मेसिन भनेको चाहिँ यो यसको नाम सिड ट्रिटर हो।
हजुर।
त्यहाँ मकै हाल्ने, विषादी हाल्ने, घोल्ने अनि निकाल्ने। 2-3 राउन्ड आउने बित्तिकै त्यो अब अरू विषादीको समस्या पऱ्यो भने सेफ पनि भइन्छ, त्यो पनि चाहिन्छ।
हजुर।
यो अहिले त तपाईँलाई मैले देखाएको थिएँ नि ड्रम जस्तो घुमाउने।
हजुर। हजुर। हजुर।
अनि अर्को छ मोइस्चर मिटर
त्यो हामीले बेल्चाले घोलेर हुन्न औषधि हाल्ला
हुन्छ, तर अब त्यो तपाईँको चाहिँ मिलेर सबैतिर विषादी नपर्न सक्छ, त्यो तपाईँले ठुलो त्यसले असर गर्छ।
पर्दैन, अलि अलि नपर्न सक्छ।
त्यो भाइरसहरू धेरै कडा हुन्छ, तपाईँले त्यसलाई असर गर्छ होइन।
ए
त्यो तपाईँले बेल्चा भन्यो भने तपाईँले इजाजत पाउनुहुन्न फेरि, तपाईँ उन्नत इजाजत पाउनु बेल्चाले, तर तपाईँले प्रमाण दिएर बेल्चाले पाउनुहुन्न कि यो मेसिन चाहियो भन्न खोजेँ मैले है, अनिवार्य चाहियो।
सिस्टमेटिक जानु पर्यो।
अनि अर्को चिसान मापन गर्ने यन्त्र हो यो मोइस्चर भनेको चिसान मापन गर्ने यन्त्र, ठ्याक्क हर्लिक्सको बट्टा जस्तो हुन्छ, त्यस्तै मकै हालिदिनुहोस्, त्यसलाई बिल्कुल लगाइदिनुहोस्, अन गर्नुहोस्, चिसान कति त्यसले देखाइदिन्छ है।
मस्त।
अटोमेटिक
अरू थर्मोमिटर यस्तो चाहिँदैन। अब प्याकिङ गर्ने कुरा त तपाईँसँग चाहिँ प्याकिङ गर्ने तपाईँसँग बोरा हुनु पऱ्यो, तपाईँ प्याकिङ गरेर तपाईँसँग चाहिँ त्यो बोरा चलाउने मेसिन त भइहाल्छ होइन।
हजुर।
अब तपाईँसँग चाहिँ बोरा सोरा कुरा गऱ्यो, बोरा समस्या परेन।
हजुर।
अनि खलो, सानसानो खलो चाहिन्छ। भोलि भण्डारमा सुकाएका मकैहरू तपाईँको झन् झन् तपाईँ लामो समय झरी लाएर चिसो भन्नु घाममा सुकाउनु पऱ्यो परेन?
पऱ्यो।
परेन। चाहिँ खलो चाहियो। फेरि तपाईँको भण्डार गरेर हेर्छ खलो घरमा सुकाउनु त भएन नि, फेरि हैरान
भएन।
त्यही भण्डार घरकै अगाडि पछाडि हुनु पर्यो।
अब त्यस्तो स्थिति भयो भने कसैको घरको ढलाइ गरेको आँगन पनि बनाउन सकिन्छ हामीले, के अरे फलो बनाउन
हजुर।
आँखा तेरी
सकिन्छ।
हजुर।
ढलाइ गरेको आँगन हुन्छ नि, त्यसलाई पनि हामीले फलो त बनाउन सकिन्छ नि, तर त्यहाँ नजिकै भण्डार चाहिँ हुनु होइन।
हजुर। सकिन्छ।
तपाईँले त्यस्तो खाले जग्गाहरू चाहिँ सबैले पाएको ठाउँमा राख्नुहुन्छ भने त्यसको लागि चाहिँ जग्गा समग्रमा पास गर्ने। त्यसपछि चाहिँ उही तपाईँले अहिले बनाउनु भयो भने के ब्राह्मण समाज भवन के भन्नुभयो भने त्यो भवनलाई एउटा पाटो बनाइदिन्छ, एउटा कोठो सँगसँगै दुईवटा काम हुन्छ।
हजुर हजुर। एउटा कोठो बनाउने, छतमा चाहिँ खतो बनाइदिने भने हुन्छ।
के के गर्ने के नाइन नाइन हो।
भइहाल्छ, त्यो पनि गर्न सकिन्छ।
हुन्छ।
हजुर त्यस्तो हजुरको जस्तो
अनि बोरा सिलाउने मेसिन,
हजुर।
काम हुन्छ नि हामीलाई काम।
अनि बोरा सिलाउने मेसिन त्यो चाहियो।
हजुर हजुर।
अनि काठको फलेक हेर्नु होला यहाँ, काठको फलेक बिना बिउ राख्न पाइँदैन,
हजुर। काठको फल्याक माथि भकारी राख्ने पिर्का भनेको।
काठको फलेक माथि राख्नु पर्ने। र 8 बोरा भन्दा तपाईँले बढी चाङ लाउन पाउनुहुन्न।
अनि सर क्या आटी टालेका माटामा पनि राख्न पाइन्न।
अब राख्न नपाइने भने त हुँदैन, यसले यो मापदण्ड तोक्छ होइन। मापदण्ड 100मा 100 त पुरा गर्न सकिँदैन, कति व्यवहारिक पक्ष हुन्छन्, तर न्यूनतम कुराहरू हुन्।
हजुर।
त्यसरी हामीले आटीमाथि लगाएर टिनको ढोल राखेर एउटा पत्ता के अरे भन्छ सर केही राखेर नि राख्नु पऱ्यो।
त्यो त तपाईँले उन्नत बिउको लागि चाहिँ पाउनुभयो त्यसरी, उन्नत भने सबै किसानको अधिकार भयो नि,
हजुर।
हजुर।
तर प्रमाणित मूलको लागि पाउनुभयो।
त्यो पराउने बिउको लागि।
यो हजुरले अघि भन्नुभयो नि सर, त्यो 8 बोराभन्दा उएर खाप्न पाइन्नको त्यसको रिजन भनिदिनु न के हो?
कस्तो छ भन्दाखेरि जस्तै हामीले मानव हाम्रो चाहिँ भण्डार घर भयो, भण्डार घरको हामीले बोराहरू राख्छौँ भने मकै भर्छ।
हजुर।
हामीले भण्डार घरमा हामीले मकै भरिसकेपछि बढीमा हामीले म्याक्सिमम् तपाईँको चाहिँ 10-12 फिट, तपाईँले 15 फिटभन्दा बढी तपाईँले चाङ्न पाउनुहुन्न। एउटा त धेरै चाङ्दाखेरि माथि पुग्छ, माथिको तापा आउँछ, भित्र ढलाई। अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि त्यो तपाईँको चाहिँ 8 बोराभन्दा तपाईँ धेरै राख्नु भने तल जुन बोरा लोड पर्छ नि, त्यसका तपाईँको बोरा तपाईँको बिउहरू बिग्रिन तल, त्यसले तपाईँको बढी थिचिएर चाहिँ त्यसलाई चाहिँ त्यो बिउ मर्न जान्छ।
त्यो चाप परेपछि त्यो चाहिँ नि त्यो चाहिँ बिग्रिन्छ,
त्यही भएर 7-8 बोराभन्दा बढी तपाईँले चाङ लाउन पाउनु, तपाईँ 7-8 बोराभन्दा बढी आफूले चाहिँ त्यसलाई चाङ लाउन पाउनु है।
उसले धान्न सक्दैन क्या, त्यो मकैको मृत्यु हुन्छ।
अब यसरी यति कुरा अहिले तोकेको छ। त्यसपछि गएर चाहिँ अब अहिले सहयोग कति गर्यो, तपाईँलाई सहयोग कसले दियो कति होइन, तपाईँलाई कति सहयोग चाहिन्छ के छ समस्याहरू, तपाईँलाई देखेको समस्याहरू यति चाहिँ यसले कुरा गरेको अवस्थाहरू छ है त।
मेरा
त्यो कुरा चाहिँ थोरै यहाँ मैले छोटकरीमा तपाईँलाई मैले के बताउँछु भन्दा